यहाँनिर 2072को नेपालको संविधानको धारा 17 को हैन उपधारा 2 को क को प्रतिबन्धात्मक वाक्यांश भनेर, जस्तै 2000 नेपालको संविधान 2072 को अहिले हामीले त्यो संविधानलाई हेर्दाखेरि त्यसमा धारा 17 मा उपधारा 2 को क मा को चाहिँ प्रतिबन्धात्मक वाक्यांश 1 मा भन्ने निम्न अवस्थामा कानुन बमोजिम यस अभिव्यक्ति तथा विचारको स्वतन्त्रतालाई नियन्त्रण गर्न सक्ने भनी उल्लेख गरेको हामीले त्यहाँनिर पाएका छौँ है। त्यहाँ तपाईँले भेट्टाउन सक्नुहुन्छ। यहाँनिर यो तर भन्ने शब्द चलाएको छ। अभिव्यक्ति र विचारको स्वतन्त्र हुनेछ, यो चाहिँ मौलिक हकको रूपमा हैन, फन्डामेन्टल राइट्सको रूपमा सबैको निम्ति हुनेछ भनेर 2072 सालको संविधानले भन्यो हैन। धारा 17 मा को चाहिँ उपधारा 2 को क मा त्यो भन्यो। तर भनेर फेरि तरले अलिकति पर पुर्याउँछ भन्छन् हैन। तर भन्ने शब्द झुन्डाएको छ तल त्यो प्रतिबन्धात्मक वाक्यांशमा 1 को खण्ड क, त्यो 1 मा भनेको छ खण्ड क को कुनै कुराले हैन नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय वा स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति हैन धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने, अपराध गर्ने, दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनेर त्यहाँनिर प्रतिबन्धात्मक वाक्यांशहरू त्यहाँनिर थपेको हामीले पाउँछौँ संविधानमा। र यो विचार वा अभिव्यक्ति स्वतन्त्रताको सीमाहरू के के हुन् त भन्ने कुरा संविधानले तोकिदियो हैन। Limitation of freedom of speech and expression हामीले भन्न सक्छौँ यसलाई हैन। जब यो limitations of freedom of speech and एक्सप्रेसनको कुरा हैन, विचार वा अभिव्यक्ति स्वतन्त्रताको सीमाहरू चाहिँ अब संविधानले चाहिँ त्यो उल्लेख गर्यो कि कानुन बनाएर यसलाई चाहिँ यो हदसम्म चाहिँ सीमा छ, त्यो सीमा चाहिँ त्यहाँबाट कट्न पाइँदैन, त्यो सीमाहरू कट्यो भने कानुन बनाएर यसलाई नियन्त्रण गरिनेछ भन्ने कुराहरू आयो हैन। र राजनीति शास्त्र पढ्दाखेरि पोलिटिकल साइन्समा एउटा परिभाषा छ, स्वतन्त्र चाहिँ तपाईँको स्वतन्त्र त्यति बेलासम्म हुन्छ हैन जति बेलासम्म तपाईँले एउटा लट्ठी घुमाउनुहुन्छ, त्यो लट्ठी घुमाउँदाखेरि जति बेलासम्म त्यो तपाईँले घुमाएको लट्ठी अर्को व्यक्तिलाई लाग्दैन तबसम्म तपाईँको स्वतन्त्र भयो। तर तपाईँले लट्ठी घुमाउँदाखेरि अर्कोलाई लाग्दाखेरि तपाईँको स्वतन्त्र भएन हैन। त्यो चाहिँ अर्कोलाई तपाईँले हानि नोक्सानी पुग्यो अथवा अर्कोलाई चोट पुग्यो, त्यसलाई स्वतन्त्र तपाईँको व्यक्तिगत स्वतन्त्र मान्न सकिन्न भनेर त्यहाँनिर परिभाषा दिएको छ। तर आज यहाँनिर यो फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको सम्बन्धमा विचार वा अभिव्यक्ति स्वतन्त्रताको सीमाहरूको विषयमा त्यो कुरा गर्दाखेरि त्यसमा पनि सीमाहरू छन् हैन। जस्तो 2072 को नेपालको संविधानमा भएका यो प्रतिबन्धात्मक वाक्यांशले निम्न अवस्थाहरू सिर्जना गर्ने अथवा विचार अभिव्यक्तिलाई मानसिक प्रतिबन्ध लगाउन सक्ने गरी कानुन बनाउने सक्ने व्यवस्था गरेको हामीले पाउँदछौँ। जस्तो नेपालको सार्वभौम सत्ता हैन, भौगोलिक अखण्डता वा राष्ट्रिय वा स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल गर्ने भनेको छ, पर्ने भनेको छ। र यदि यो अभिव्यक्ति स्वतन्त्रताको नाममा अथवा विचार स्वतन्त्रको नाममा हैन यो नेपालको सार्वभौम सत्तामाथि नै खलल पर्ने भयो अथवा यो भौगोलिक चाहिँ अखण्डता को विषयमा चाहिँ भौगोलिकको अखण्डतामा चाहिँ यो खलल पर्ने भयो, अब राष्ट्रिय वा स्वाधीनतामा वा सङ्घीय इकाइ होइन विभिन्न जात यस सङ्घीय इकाइहरूमा पनि खलल पर्ने गरी यस्तो किसिमको चाहिँ समाचार अथवा प्रसार प्रसार विचारहरू अभिव्यक्तिहरूको प्रसार प्रसारण गरेमा यसलाई चाहिँ कानुनद्वारा चाहिँ प्रतिबन्ध लगाउन सकिने भनेर भनेको छ।
र त्यसको साथसाथै अहिले हाम्रो जब यो 2062-63 सालको जनआन्दोलनपछि देश गणतन्त्रात्मक अनि सङ्घीय प्रणालीमा गइसकेको अवस्था हो र अहिले त्यसमा यहाँ सङ्घीय इकाइ भन्ने कुराहरू आएको छ। अनि त्यति मात्रै होइन, विभिन्न जात जाति होइन, जात जातिको बिचमा अनि धर्म सम्प्रदायको बिचमा सुसम्बन्धमा खलल पर्ने गरी कुनै पनि त्यस्तो किसिमको विचार अथवा आफ्नो अभिव्यक्ति कसैले दिन थाल्यो भने त्यस्तो अवस्थामा पनि त्यो विचार, त्यो अभिव्यक्तिलाई पनि प्रतिबन्ध गर्ने अथवा नियन्त्रणमा गर्न सकिने भन्ने कुरा संविधानले व्यवस्था गरेको पाउँदछौँ। र अर्को चाहिँ जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्सन गर्ने पनि भनेको छ यहाँ है। अब यो जातीय भेदभाव गर्ने, छुवाछुत गर्ने यो जुन किसिमको यो परिपाटी छ, यसलाई पनि त्यस्तो खालको अभिव्यक्तिहरू आउँछन्, त्यस्तो खालको विचारहरू आउँछन्, त्यस्तो खालको चाहिँ होइन लेख अथवा जुनसुकै समाचार अथवा ती कुराहरू आउँछन् भने यस्तोलाई के गरिन्छ, नियन्त्रण गरिने भन्ने कुराहरू यहाँ बताइएको छ। वास्तवमा मानिसमा स्त्री जाति पुरुष जाति मात्रै हो, त्यसमा चाहिँ खासमा शारीरिक बनावटको हिसाबले जात मानिस आफैले क्रिएट गरेको हो। त्यसकारण यो जातीय भेदभाव र छुवाछुत जो यो समाजमा छ यसलाई चाहिँ कानुनद्वारा नै नियन्त्रण गर्ने भन्ने कुरा पनि छ। र यस्तो खालको अभिव्यक्ति स्वतन्त्रता अथवा विचार पोख्ने क्रममा यस्तो खालको मेटेरियल्सहरू, न्युजहरू होइन, आर्टिकल्सहरू या जुनसुकै कुराहरू आएमा यसलाई नियन्त्रण गरिने कुरा पनि गरिएको छ। र अर्को चाहिँ श्रमप्रति अवहेलना गर्ने होइन, अब यस्तो श्रमप्रति अवहेलना गर्ने खालको अब अभिव्यक्ति विचारहरू आउँछ। यो अर्को चाहिँ गाली बेइज्जतीको कुरा पनि छ होइन। र यो गाली बेइज्जती यस्तो खालको कुनै पनि तपाईँको अभिव्यक्ति र विचार पोख्ने क्रममा कसैलाई तपाईँले गाली बेइज्जतीको रूपमा चाहिँ तपाईँले आफ्नो विचार पोख्नुभयो भने यसलाई पनि कानुन बनाएर यसलाई नियन्त्रण गरिने भन्ने कुरो छ होइन। यो अहिलेको यो समसामयिकमा हाम्रो पशुपति शर्माको एउटा गीत ले अहिले चाहिँ नेपालमा एउटा हलचलै मचायो होइन, यो लुट्न सके लुट भन्ने। यसमा पनि विभिन्न किसिमको दुईवटा ग्रुपहरू यहाँ विचारहरू आएको हामी देख्छौँ। र कसैले भन्छन् यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो, उसले अभिव्यक्ति स्वतन्त्रता वाक स्वतन्त्रता आफ्नो विचार पोख्न पाउनुपर्छ भन्ने कुराहरू एउटा मत छ। अर्को मत चाहिँ होइन, यो चाहिँ यो नामै तोकेर कसैले चाहिँ यो गाली बेइज्जती गर्ने तरिकाले यो आयो, यो अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ कसैमाथि चाहिँ यो मान प्रतिष्ठा सम्मानमा चाहिँ आघात पुग्ने गरी आयो भन्ने यो चाहिँ यस्तो खालको परिभाषा अथवा डिबेटहरू अथवा यो विभिन्न किसिमको कुराहरू भइराखेको हामी पाउँदछौँ। र यो गाली बेइज्जती गरेको कुरा, श्रमप्रति अवहेलना गर्ने कुरा होइन, अदालतको अवहेलना हुने कुरामा पनि हुने गरी कसैले अभिव्यक्ति अथवा विचार पोख्न नपाइने भन्ने कुरा पनि छ। र अपराध गर्ने, दुरुत्सन गर्ने होइन, अपराध गर्न उक्साउने होइन, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्य जुनसुकै आए तापनि यस्तो कुरामा पनि के हुनेछ त, यिनीहरूको पूर्ण रूपमा यी सबै कुराहरूको लागि पूर्ण रूपमा यिनीहरूको चाहिँ संविधानले प्रतिबन्ध गर्नेछ अथवा यसलाई चाहिँ नियन्त्रण गरिनेछ भनेर यहाँ भनियो। र यस प्रकारले विचार वा अभिव्यक्ति स्वतन्त्रतालाई विश्वभरि र नेपालमा पनि धेरै महत्त्व दिएको पाइन्छ। तर यो स्वतन्त्रताको निर्बाध वा स्वच्छन्द तरिकाले उपभोग हुन सक्दैन। यसमा केही नियन्त्रण हुन्छ भन्ने कुरा माथिको प्रावधानहरूबाट हामीले थाहा गर्न सक्दछौँ। तर यसको नियन्त्रण स्वेच्छाचारी तरिकाले नभई कानुन बमोजिम हुनुपर्छ भनेर संविधानले त्यो व्यवस्था पनि गरेको छ, संविधानले स्पष्ट पारेको छ। त्यसकारण अभिव्यक्ति स्वतन्त्रता र यो विचारको स्वतन्त्रता भन्छौँ हामी। र यो चाहिँ हाम्रो लागि यो प्रेस मिडिया छ जुन, अथवा प्रेस भयो, मिडियाका कुराहरू भयो, मास मिडियाको कुराहरू भयो, र संविधान र कानुनको अन्तर सम्बन्ध के हो त, यसले के भन्छ भन्ने कुराको विषयमा आज हामीले केही छोटो चर्चा गऱ्यौँ र यसको बाँकी अन्य भागहरू हामी पछिका दिनहरूमा आउने एपिसोडहरूमा चर्चा गर्दै जाने नै छौँ। आजलाई यहाँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई नमस्ते।